दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? नयाँ प्रधानमन्त्री संविधानको धारा 76(1) पहिलो पटक प्रयोग हुँदै मोदीलाई बालेनको जवाफ, नेपाल भारत सम्बन्धलाई सुदृढ र परिणाममुखी बनाउन सहकार्य गर्छौं। 17 भोट ल्याएका उम्मेद्वारको चुनावी खर्च 10 प्लेट चाउमिन 20 प्लेट मोमो। मध्यपूर्व द्वन्द्व प्रभाव, संकटको मौका छोपेर ग्यासको कालोबजारी हुँदै। जनताको सहयोगले निर्वाचन सफल भयो, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। नयाँ सरकार निर्माणबारे परामर्शमा रवि र बालेन। चैतको 5 गतेसम्म संसदीय दलको नेता चयन हुने। मौसम धुम्म भइन्जेल काठमाडौँमा सचेत रहन आग्रह। रासोपा सरकार बनेपछि 100 दिनभित्रै फिर्ता होला त सहकारी पीडितको रकम। यो व्यवस्थामै पनि बहुमत ल्याउन सकिने रहेछ, प्रदीप पौडेलको भनाई। कोशी प्रदेश रासोपा र श्रम संस्कृतिको उदयले पुराना दलहरूलाई धक्का। सुन्दर देश भुटानसँग अझै बलियो सम्बन्ध चाहन्छौँ, बालेनको जवाब। चुनावपछि काठमाडौँ उपत्यकामा पुरानै लयमा फर्किँदै जनता, सडकमा बढ्यो चहलपहल। भारतीयको भान्सासम्मै पुग्यो इरान अमेरिकाको युद्धको असर। बागमतीको चिरफार 23 मध्ये 31 क्षेत्रमा रासोपाको जित, एमाले शून्य। मध्यपूर्वमा रहेका 5000 नेपालीले भने हामी असुरक्षित छौँ, के गर्दैछ मन्त्रालय? डडेलधुराका मतदातालाई सिङ्गापुरबाट सयौं फोन, नयनसिंह हराउन देउबाले भूमिका खेलेको आरोप लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा ग्यासको अभाव भएको प्रसङ्ग। अहिले बजारमा खाना पकाउने ग्यासको अभाव र मूल्य वृद्धिको चर्को समस्याले उपभोक्ताहरू मर्कामा परेका छन्। नेपाल आयल निगमले ग्यास आपूर्तिको कुनै समस्या नरहेको दावी गरिरहँदा केही विक्रेताहरूले प्रति सिलिन्डर 2500 रुपैयाँसम्म ग्यास बिक्री गरिरहेको पाइएको छ। निगमले तोकेको प्रति सिलिन्डर मूल्य भने 1910 रुपैयाँ हो। पछिल्लो समय मध्यपूर्वमा देखिएको द्वन्द्वको कारण विश्व बजारमा पेट्रोलियम पदार्थको आपूर्तिमा परेको प्रभावको चर्चा चलिरहे पनि नेपालमा भने यसको प्रत्यक्ष असर आपूर्तिमा नदेखिएको उद्योग तथा सरकारी निकायको भनाइ छ। तर बजारमा कृत्रिम अभाव सिर्जना हुने गरी कालोबजारी फस्टाएको गुनासो बढेको छ। एलपी ग्यास उद्योगी शिवप्रसाद घिमिरेले बजारमा खाना पकाउने ग्यासको कुनै पनि अभाव नरहेको स्पष्ट पारेका छन्। ग्यास र पेट्रोलियम पदार्थको आपूर्तिबारे घिमिरेले बजारमा हल्ला भए जस्तो ग्यासको सङ्कट नरहेको दावी गरेका छन्। त्यस्तै अर्को समाचार, 2072 असोजको 3 मा संविधान जारी भएपछि मुलुकमा 2074 र 2079 गरी दुई पटक निर्वाचन भए पनि राजनीतिक स्थिरता कायम हुन सकेन। प्रमुख दलहरू सरकार बनाउने र ढाल्ने प्रतिस्पर्धामा व्यस्त रहँदा नागरिकमा निराशा झनै देखियो। यही असन्तुष्टिको परिणामस्वरूप यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्पष्ट 2/3 बहुमत नजिकको सफलता हासिल गरेको छ। प्रत्यक्षमा 125 सिट जितेको रासोपाले समानुपातिकमा भने ठूलो मत ल्याएको छ। सहमति अनुसार रासोपाका नेता बालेन शाह प्रधानमन्त्री बन्ने तयारीमा छन्। संसदमा स्पष्ट बहुमत भएकाले संविधानको धारा 76(1) पहिलो पटक प्रयोग हुने भएको छ, जस अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्दैन। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले भारतसँग सहकार्य गर्न आफू तयार भएको बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीलाई ट्विटरमा एक्समा जवाब दिँदै नेपालका भावी प्रधानमन्त्रीको रूपमा रहेका बालेनले T20 विश्वकप जितेकोमा बधाई पनि दिएका छन्। उनले नेपाल र भारत बीचको सम्बन्धलाई अझै सुदृढ र परिणाममुखी बनाउने बताएका छन्। नेपाल र भारत बीच विद्यमान ऐतिहासिक घनिष्ठ तथा बहुआयामिक सम्बन्धलाई आगामी दिनहरूमा अझै सुदृढ, प्रगाढ र परिणाममुखी बनाउन हामी सँगै सहकार्य गर्ने विश्वास व्यक्त गर्न चाहन्छौँ। साथै लगातार दुई पटक विश्वकप उपाधि जित्न सफल भएकोमा भारत सरकार तथा भारतीय जनतालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, बालेनले भारतीय प्रधानमन्त्री मोदीलाई जवाफमा लेखेका छन्। यसअघि भारतीय प्रधानमन्त्री मोदीले बालेन र रासोपा सभापति रवि लामिछानेसँग टेलिफोन संवाद गरेका थिए।
उनले निर्वाचनमा प्राप्त जित र नेपालको निर्वाचनमा रासोपाको शानदार सफलताको लागि बधाई दिएका थिए। आगामी नयाँ सरकारको लागि शुभकामना दिँदै उनले दुई देशबीचको आपसी समृद्धि, प्रगति र हितको लागि मिलेर काम गर्नुपर्ने प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्राप्त गरेको बहुमतलाई वर्तमान व्यवस्थाकै जित भएको बताएका छन्। सामाजिक सञ्जालमा रासोपालाई बधाई दिँदै उनले यस्तो धारणा राखेका छन्। रासोपाका सभापति रवि लामिछाने र प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाहलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएका छन्। यसअघि धेरैले वर्तमान निर्वाचन प्रणालीमा कुनै एक दलले बहुमत ल्याउन असम्भव रहेको तर्क गरिरहँदा रासोपाको नतिजाले त्यो भाष्य तोडेको उनले बताएका छन्। उनले लेखेका छन्, यस मत परिणामले अहिलेको व्यवस्थामै पनि बहुमत प्राप्त गर्न सकिने पुष्टि गरेको छ। अब बन्ने सरकारले देश र जनताको हितको लागि काम गर्ने विश्वास लिँदै त्यस्ता हरेक काममा हाम्रो साथ र समर्थन रहने प्रतिबद्धता जनाउन चाहन्छौँ, उनले भनेका छन्। त्यस्तै अर्को समाचार, सुनसरी निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बनेका मितेरी पार्टी नेपालका डाक्टर रक्ष कुमार राईले आफ्नो निर्वाचन खर्च सार्वजनिक गरेका छन्। निर्वाचन आयोगमा बुझाएको विवरण अनुसार उनले चुनाव प्रचारको क्रममा मुख्यत चाउमिन, मोमो र पेय पदार्थमा खर्च गरेको देखिन्छ। यस क्षेत्रमा जम्मा 17 मत प्राप्त गरेका राईले भड्किलो प्रचार प्रसार नगरी जोगाएको पैसा युवा रोजगारीमा लगाउने घोषणा समेत गरेका छन्। बिल सहित आयोगमा पेश गरिएको भरपाई अनुसार उनको कुल चुनावी खर्च 40,740 रुपैयाँ भएको छ। खर्चको शीर्षकमा 10 plate chicken chowmein, 12 plate pork झोल मोमो, 20 प्लेट चिकन स्टिम मोमो र 6 प्लेट पोर्क बार्बेक्यू खाएको देखिएको छ। यसका साथै 5 बोतल कोक, 15 बोतल एक्सट्रिम, 10 बोतल बदाम जुस र 10 बोतल पानीको खर्च विवरणमा समावेश गरेका छन्। खाजा बाहेक 100 छाक सादा खाना 15,000 र 50 लिटर पेट्रोल बापत 8,250 रुपैयाँ खर्च भएको उनले जानकारी दिएका छन्। उनको चुनावी खर्च यस्तै रहेको छ। त्यस्तै अर्को समाचार, प्रतिनिधि सभा निर्वाचनको परिणामले कोशी प्रदेशको परम्परागत राजनीतिक समीकरण उल्ट्याइदिएको छ। कोशी प्रदेशका 14 जिल्लामा 28वटा निर्वाचन क्षेत्र छन्। 2079 सालको निर्वाचनमा कोशी प्रदेशमा नेकपा एमाले 23 सिट जितेको थियो। नेपाली काङ्ग्रेस 9 क्षेत्रमा विजयी हुँदा नेकपाले 3 क्षेत्र जितेको थियो। जसपा नेपाल, राप्रपा र स्वतन्त्र उम्मेद्वारहरूले एक एक क्षेत्रमा जितेका थिए। यो पटक 17 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा विजयी भएको छ। श्रम संस्कृति पार्टी 3 क्षेत्रमा विजयी हुँदा नेकपा एमाले र नेपाली काङ्ग्रेस 4-4वटा क्षेत्रमा जितेका छन्। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा वरिष्ठ नेता बालेन शाहले भुटानसँग अझै सुन्दर र प्रगाढ सम्बन्ध बनाउन चाहेको बताएका छन्। भुटानका प्रधानमन्त्री छिरिङ तोग्बेले सामाजिक सञ्जाल मार्फत दिएको बधाई सन्देशको जवाब फर्काउँदै उनले यस्तो बताएका हुन्। सामाजिक सञ्जाल एक्समा प्रधानमन्त्री तोग्बेलाई मेन्सन गर्दै बालेनले दुई देश बीचको आगामी सहकार्य थप उचाइमा पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले लेखेका छन्, भुटान जस्तो सुन्दर देशसँग अझै सुन्दर र बलियो सम्बन्धको अपेक्षा गर्दछु। यसअघि भुटानका प्रधानमन्त्री तोग्बेले नेपालको आम निर्वाचनमा शानदार जित हासिल गरेको भन्दै रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहलाई एक्स मार्फत नै बधाई दिएका थिए। त्यस्तै अर्को समाचार, बागमती प्रदेशको 33वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा एक्लैले 31 सिट जितेको छ। पहिलो पटक एउटै दलले 33 क्षेत्रमा 31 सिट जितेर रासोपाले नयाँ इतिहास बनाएको छ। बाँकी दुई क्षेत्रमा नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपाले एक एक सिट जिते। 2079को निर्वाचनमा कुल सिट संख्याको आधारमा देशकै ठूलो, दोस्रो ठूलो र समानुपातिकमा पहिलो दल नेकपा एमाले भने बागमतीमा शून्य बन्न पुगेको छ। बागमतीमा काठमाडौँ उपत्यकाको 3 सहित 13वटा जिल्ला छन्। काठमाडौँ जिल्लामा निर्वाचन क्षेत्र 10वटा, ललितपुरमा 3, भक्तपुरमा 2, चितवनमा 3, धादिङमा 2, नुवाकोटमा 2, काभ्रेमा 2, मकवानपुरमा 2, सिन्धुली सिन्धुपाल्चोकमा 2, दोलखामा 1, रामेछापमा 1 र रसुवामा 1 निर्वाचन क्षेत्र रहेका छन्।
त्यस्तै अर्को समाचार, काठमाडौँ उपत्यकाको वायु प्रदूषण बढेर मंगलबार दोस्रो स्थानमा पुगेको छ। पछिल्ला केही दिन यता मौसम धुम्मिँदै जाँदा वायु प्रदूषण बढ्न थालेको छ भने आजदेखि बिस्तारै घट्ने बताइएको छ। आज बुधबारबाट भने केही कम हुने जानकारी हामीले पाएका छौँ। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीले लामो समयसम्म वर्षा नहुनु र हावा नचल्नुको कारण मौसम धुम्मिँदा प्रदूषण बढेको भन्दै वायु प्रदूषणको समस्या अनावश्यक बाहिर ननिस्कन र मास्कको प्रयोग गर्न आग्रह गरेका छन्। केही समय यता उपत्यका लगायत मुलुकको अधिकांश स्थानमा मौसम सफा हुन सकेको छैन, घाम लागेको छैन र वर्षा पनि हुन सकेको छैन, हावा पनि चलेको छैन। उनले भने मौसम सफा भएसँगै प्रदूषण कम हुनेछ। वायु प्रदूषण बढ्दा आवश्यक सतर्कता अपनाउन जरुरी छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीले आजदेखि नै मौसम सुधारमा आउने र तुवालो हटेर जाने बताएका छन्। मौसम सफा भएपछि मात्रै वायु प्रदूषण पनि कम हुने वातावरण विभागले जनाएको छ। त्यस्तै भारतमा खाना पकाउने ग्यासको अभावले सर्वसाधारण उद्योगीहरू प्रभावित भएका छन्। ग्यासका डिपोहरूमा मानिसको लाइन लागेको छ। ग्यासको भाउ 60 भारु रुपैयाँले बढेको छ। होटल तथा पर्यटन क्षेत्र सङ्कटमा धकेलिएको छ। सरकारले एलपी ग्यास वितरणमा अस्पताल, शैक्षिक क्षेत्र लगायत आपतकालीन प्रयोजनलाई प्राथमिकतामा राखेको छ, जसकारण बेङ्गलोर, दिल्ली, हैदराबाद र मुम्बई जस्ता ठूला सहरका रेस्टुरेन्टहरूले सङ्कट सामना गरिरहेका छन्। होटल व्यवसायी सङ्घहरूले अस्थायी रूपमा व्यवसाय बन्द गर्ने, कार्य सञ्चालन घण्टा लगाउने जस्ता काम गरेका छन्। व्यवसायीहरूले ग्यासको थोरै ठूलो भण्डारण नगर्ने भएकाले यस्तो समस्या देखिएको हो। स्विगी, जोमाटो जस्ता फुड डेलिभरी प्लेटफर्महरूमा पनि असर देखा परेको छ। सरकारले कालोबजारी रोक्न र आपूर्ति सहज बनाउन विभिन्न कदम चालिएको बताएको छ। देशभित्रका रिफाइनरीहरूलाई एलपीजी उत्पादन बढाउन निर्देशन दिएको छ। खाना पकाउने ग्यास वितरण गर्ने क्रममा ठूलो उद्योगीभन्दा सर्वसाधारणलाई प्राथमिकतामा राख्न सरकारले आदेश जारी गरेको छ भने नेपालमा पनि ग्यासको अभाव भनेर अहिले ग्यास पाइरहेको छैन। त्यस्तै चुनावी माहौलको कारण केही दिन अघि तुलनात्मक रूपमा सुनसान देखिएको काठमाडौँ उपत्यका अहिले बिस्तारै पुरानो लयमा फर्किन थालेको छ। उपत्यकामा बिस्तारै चहलपहल बढेको छ भने सडकमा सवारी साधनहरूको चाप पनि क्रमशः बढ्न थालेको छ। यससँगै विभिन्न चोक तथा व्यस्त सडकहरू क्षेत्रमा ट्राफिक व्यवस्थापनको लागि ट्राफिक प्रहरीहरू सक्रिय रूपमा खटिएका छन्। यसरी चुनावी गतिविधिपछि केही दिन शान्त बनेको काठमाडौँ उपत्यका अहिले पुनः चहलपहलसहित पुरानै गतिमा फर्किएको छ। त्यस्तै अर्को समाचार, हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 2/3 नजिक पुगेसँगै अब मुलुकको अर्थतन्त्र सुधार्ने जिम्मेवारी पनि रासोपाकै काँधमा आएको छ। निर्वाचनको बेला रासोपाले सरकार बनेको 100 दिनभित्रै साना बचतकर्ताको रकम फिर्ता गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। पार्टीको बाचा पत्रमा सङ्कटग्रस्त सहकारी तथा वित्तीय संस्थामा फँसेको बचत सुनिश्चित गर्न राज्यको तर्फबाट एकीकृत बचत सुरक्षा कोष स्थापना गर्ने प्रस्ताव गरिएको छ। रासोपाले सञ्चालकलाई जेल हाल्नु मात्रै नभई बचतकर्ताको रकम फिर्ता गराउने मुख्य लक्ष्य भएको जनाएको छ। सहकारी तथा लघुवित्त क्षेत्रलाई नेपाल राष्ट्र बैंकको कडा सुपरिवेक्षणमा ल्याउने योजना पनि अघि सारिएको छ। तर बाचा कार्यान्वयन नगर्ने स्पष्ट प्रक्रिया नखुल्दा सहकारी पीडितमा अझै आशंका कायमै छ। देशभर हजारौं सहकारीमा समस्या देखिएकाले 100 दिनमै समाधान सम्भव हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू उठ्न थालेको छ। त्यस्तै अर्को समाचार, अमेरिका, इजरायल र इरान बीचको जारी युद्धको कारण मध्यपूर्वमा रहेका नेपालीहरूमा त्रास बढेको छ। परराष्ट्र मन्त्रालयका अनुसार हालसम्म एक नेपालीको ज्यान गएको छ भने 14 नेपाली घाइते भएका छन्। उनीहरू उपचारपछि कम्पनीमा फर्किसकेका छन्। मन्त्रालयले सञ्चालन गरेको अनलाइन दर्ता पोर्टलमा 60,000 भन्दा बढी नेपालीले नाम दर्ता गराएका छन्, जसमा करिब 5,000ले आफू असुरक्षित भएको जानकारी दिएका छन्। परराष्ट्र मन्त्रालयले उद्धारको सम्भावना अध्ययन गर्न र सम्बन्धित देशका नेपाली दूतावास मार्फत विवरणहरू सङ्कलन गर्न निर्देशन दिएको छ।
खाडी क्षेत्रमा 17 लाख भन्दा बढी नेपाली कार्यरत रहेकाले उनीहरूको सुरक्षा सरकारको लागि चुनौतीपूर्ण बनेको छ। नेपाली काङ्ग्रेसका अपदस्थ सभापति शेरबहादुर देउबामाथि डडेलधुरामा काङ्ग्रेस उम्मेद्वार नयनसिंह महरलाई हराउन भूमिका खेलेको आरोप लागेको छ। विशेष महाधिवेशनपछि टिकट नपाएपछि देउबा सिङ्गापुर पुगेका थिए, तर त्यहाँबाटै मतदातालाई फोन गरी असन्तुष्ट व्यक्त गर्दै मत प्रभावित गरेको काङ्ग्रेसभित्रै चर्चा छ। 2048 यता निरन्तर जित्दै आएको डडेलधुरामा यसपटक काङ्ग्रेस पराजित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर ताराप्रसाद जोशीले 19,131 मत ल्याएर विजयी हुँदा काङ्ग्रेसका महरले 12,122 मत मात्रै पाएका हुन्। देउबाको गृहपालिका गन्यापधुरामै काङ्ग्रेसभन्दा रासोपाले बढी मत पाएपछि अन्तर्घातको आरोप झन बलियो बनेको छ। काङ्ग्रेस जिल्ला कार्यसमितिले पराजयको कारणबारे छानबिन सुरु गरेको जनाएको छ। त्यस्तै आजको अन्तिम समाचार, प्रतिनिधि सभा निर्वाचनबाट 2/3 नजिकको बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा नयाँ सरकार गठनबारे आन्तरिक छलफल सुरु भएको छ। प्रत्यक्ष र समानुपातिक तर्फको मतगणना सकिएसँगै पार्टी नेतृत्वबीच सरकार निर्माणको तयारी तीव्र बनेको छ। रासोपाकी सहप्रवक्ता प्रतिभा राउलका अनुसार सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच निरन्तर संवाद भइरहेको छ। सभापति बिरामी भएकाले औपचारिक भेट हुन नसके पनि सरकार गठनबारे कुराकानी जारी रहेको उनले बताएकी छन्। पार्टी स्रोतका अनुसार संसदीय दलको नेता चयन चैतको 5 भित्रै गर्ने तयारी भइरहेको छ। बालेन निकट नेताहरूले भने प्रधानमन्त्री बनेपछि बालेन शाहले नै आफ्नो क्याबिनेटका मन्त्रीहरू छनौट गर्ने बताएका छन्। मन्त्री चयन सभापति रवि लामिछानेसँग परामर्श गरेर अन्तिम रूप दिने तयारी भइरहेको छ।